बेला पनि क्वारेन्टाइन भन्ने शब्द सुन्नुभएको छ, तर त्यो हाम्रो चाहिँ प्लान्ट क्वारेन्टाइन हो होइन। हामीले यो त्यहाँ कृषि मन्त्रालयले तिनवटा खास चाहिँ क्वारेन्टाइन भनेर छुट्याएको छ। एउटा पशु क्वारेन्टाइन छुट्टै भयो, प्लान्ट छुट्टै भयो, एउटा खाद्य सम्बन्धी भयो। तर पशुले चाहिँ पशु स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी हेर्ने हो। अनि प्लान्ट क्वारेन्टाइनले एउटा देशबाट अर्को देशको कृषिजन्य वस्तुहरू, बिरुवा लगायतका वस्तुहरू चाहिँ उपजहरूको चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा कसरी एउटा देशबाट अर्को देशमा ल्याउने भन्ने विषयमा डब्लुटिओको मापदण्डको अनुसारै यो चाहिँ स्थापना भएको हो। डब्लुटिओमा नेपालले पनि हस्ताक्षर गरेको छ। त्यति बेला यो हस्ताक्षर गरेर नै अन्तर्राष्ट्रिय मापदण्डमा प्लान्ट क्वारेन्टाइन चाहिँ स्थापना चाहिँ भएको हो यो अनुसारले। किनभने हाम्रो देशको उत्पादन अर्को देशमा लिनुपर्छ, लिँदाखेरि उनले आफ्नो देशमा के मापदण्ड लागेको छ भने प्लान्ट क्वारेन्टाइन भएरै आउनुपर्छ, नभए उनले हाम्रो देशको उत्पादन लिँदैन
मेरो प्यारो काँकरभिट्टा।
अर्को देशले। त्यही भएर प्लान्ट क्वारेन्टाइन भएर आयो भने बल्ल मान्यता अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ यहाँको उत्पादन अर्को देशले लिन्छ, नेपालको उत्पादन भारतले लिन्छ, नभए लिँदैन। नलिएपछि अनि के हुन्छ, यहाँको व्यापार चाहिँ अब बाहिर चाहिँ गर्नलाई अप्ठ्यारो महसुस हुन्छ किसानलाई पनि। त्यो भएर प्लान्टको त्यो हो। अनि हामी प्लान्टमा के हेर्छौँ भन्दाखेरि अब पशुले त त्यो अनुसार त पशु स्वास्थ्य सम्बन्धी हेरिहाल्छ, खाद्यले चाहिँ हेर्ने भनेको चाहिँ अब खाना देशमा अरू देशमा भएको रोग र किरा हामीले विशेष गरी कुहिएको छ कि छैन, अनि अरू देशमा फैलेको रोग र किरा नेपालमा नआओस्, नेपालमा नभित्रियोस् र त्यो कुहिएको अथवा रोग अथवा किरा होइन त्यस्तो बिरामी भएको वस्तुहरू चाहिँ नेपालमा नभित्रियोस् भन्ने किसिमले चाहिँ हामीले नाकामै त्यसलाई चेक गर्ने हो, जाँच गर्ने हो, परीक्षण गर्ने हो। त्यो गर्दाखेरि के हुन्छ, स्वस्थ मात्रै वस्तुहरू नेपालमा आउन पायो, ताकि यहाँको किसानहरूले स्वस्थ खान पाओस् होइन, स्वस्थ त्यो यहाँ चाहिँ बिरुवाहरू हो भने बिरुवा रोप्न पाओस्। भोलि पर्सि त्यो बिरुवामा अथवा फलमा होइन कुनै त्यस्तो नयाँ किसिमको रोग किराहरू नआओस् भन्ने किसिमले चाहिँ हामीले नाकामै त्यसलाई चाहिँ जाँच परीक्षण गर्ने हो। त्यो चाहिँ हाम्रो काम त्यो। हामीले विशेष गरी प्लान्ट क्वारेन्टाइनले रोग र किरा मात्रै हेर्ने हो। अरू हामी त्यही अब मिसावट पनि हेर्छौँ, किनभने माटो बाहेकको वस्तु मात्रै ल्याउनु पर्ने हो, अर्को देशको माटो पनि नेपालमा आउनु पाउँदैन, अन्तर्राष्ट्रिय मापदण्डले त्यो भन्छ। त्यही भएर हामीले माटो बिरुवा नै ल्याउने हो भने माटो बाहेकको बिरुवा चाहिँ ल्याउनु पर्ने हो। माटो पनि अर्को देशको यहाँ नेपालमा आउनु भएन, किनभने माटोमा नि सानो सानो जीवाणुहरू, फङ्गसहरू होइन, ब्याक्टेरियाहरू, माइक्रो अर्गानिजमहरू हुन्छ होइन। त्यही भएर माटो पनि आउनु पाउँदैन खास गरी। त्यो पनि हामीले माटो बाहेक होइन। अनि त्यसरी मिसावट झारपातहरू हुनु भएन, अरू केही मिसावट पनि भएन। अब जुनै स्याउ नै ल्याउनु भनेको छ भने स्याउको ठाउँमा कुनै त्यस्तो अरू मिसावट होइन, अरू फलफुलहरू त्यही मिसावट भनेर त्यो ल्याउन पाउँदैन खास त्यो। त्यही भएर हामीले त्यसलाई चाहिँ क्वारेन्टाइनले यसरी नियमन चाहिँ गर्छ कि भनेर क्वारेन्टाइन चाहिँ राज्यले त्यसरी स्थापना गरेर अहिले त्यही अनुसारले यहाँ बजारमा उपभोक्ताहरूले पनि त्यस्तो चाहिँ अहिले महसुस चाहिँ गरेको छैन क्वारेन्टाइन भएर। अनि हाम्रो काम चाहिँ खास चाहिँ त्यो हो। अनि अर्को काम भनेको हाम्रो बायोसेक्युरिटीको हिसाबले चाहिँ क्वारेन्टाइन चाहिँ एकदम महत्त्वपूर्ण हो। जैविक सुरक्षाको दृष्टिकोणले। जैविक सुरक्षा भन्ने बित्तिकै अब उताबाट कुनै देशबाट कृषिजन्य वस्तु स्याउ आयो, लसुन आयो, आँप आयो, अरू केही आयो भने त्यो त्यसमा केही किरा छ कि छैन, के छ होइन, त्यो हामी जाँच गर्छौँ। जाँच गर्दाखेरि अब स्वस्थ मात्रै आउन दिने हो, तर कहिलेकाहीँ चाहिँ चोरी निकासीबाट त्यो भित्र छिर्यो, नेपालमा छिर्यो भने त्यति बेला चाहिँ यसले के गर्छ भन्दा त्यो भएको कुहिएको रोग किरा चाहिँ फैलिन्छ। फैलेपछि के हुन्छ, कसलाई असर पार्छ भन्दा किसानलाई नै बढी असर पार्ने हो। किसानले खेतबारीमा जान्छ, किसानले खेतबारीमा बाली नालीमा फैलिन्छ।
होइन, त्यही त, त्यो अघि जुन कुरो भइरहेको थियो नि, त्यो पठाइदिनु न।
फैलेपछि किसानले फेरि विषादी छर्नुपर्छ, महामारी फैलिन्छ, नयाँ रोग पत्ता लाग्छ, नयाँ रोगको पनि किसानलाई ज्ञान हुँदैन, कुनै विषादी छर्दा पनि राम्रो हुँदैन।
ल।
त्यसले कसलाई कसलाई असर पार्छ भन्दा वातावरणलाई पनि असर पार्छ, मानव स्वास्थ्यमा पनि असर पार्छ होइन। अनि त्यसले चाहिँ राम्रो उत्पादन पनि दिँदैन, अरू बाली नाली पनि असर पर्छ। त्यही भएर जैविक सुरक्षाको दृष्टिकोणले प्लान्ट क्वारेन्टाइन चाहिँ एकदम आवश्यक र महत्त्वपूर्ण मानिन्छ। हामीले त्यही भएर जैविक सुरक्षा कायम गर्नै पर्छ यो देशमा, किनभने अर्को देशको रोग किरा आयो भने नेपालको किसानले किन दुःख पाउने होइन। त्यो त राज्यको नीति हुँदा हुँदा पनि होइन, अरू देशमा नभएको रोग किरा नेपालमा फैलाउनु कसले दुःख पाउने? दुःख पाउने त हामी जनताले नै हो नि, यहाँको यहीँको किसानले दुःख पाउने हो नि त।
त्यही भएर क्वारेन्टाइनले चाहिँ अन्त अरू देशमा भएको नराम्रो अथवा नभएको रोग किरा नेपालमा नआओस्, अब छ भने पनि केही रोग किरा चाहिँ होइन नाकामा हेर्ने, चेक गर्ने, अनि त्यसले विनाश फैलाउँदैन जस्तो लाग्छ भने हामीले त्यो अनुसार चाहिँ नियमन गरेर उपचार गरेर बल्ल नेपालमा आउन दिने हो। हाम्रो काम चाहिँ त्यो हो। अनि सबभन्दा ठुलो नाका चाहिँ अब पूर्वमा चाहिँ काँकरभिट्टा नै हो। अनि काँकरभिट्टा नाका भएर अहिले धेरै जस्तो कृषिजन्य वस्तु आइरहेको छ। यो 9 महिनामा साउन भदौदेखि अहिले यो चैत, फागुन चैत महिना भनौँ न, 9 महिनाको अवधिमा हाम्रो काँकरभिट्टा नाकाबाट चाहिँ करिब करिब चाहिँ आयात भन्दा निर्यात बढी छ। यो पूर्वमा नेपालको सबभन्दा बढी त्यहाँ निर्यात हुने नाका भनेको काँकरभिट्टा भन्सार कार्यालय मात्र हो, मेची भन्सार कार्यालय। एकदम 15 अर्ब 24 करोड मूल्य बराबरको चाहिँ 9 महिनाको अवधिमा निर्यातै बढी भयो। त्यही छ। सबभन्दा बढी त अलैँची नै हो, त्यसो अदुवा छ, अमृसो छ, प्लाईहरू बढी जान्छन्, अनि बन्डा धनकुटाको बन्डा पनि निर्यात भइरहेछ होइन, मोलासेसहरू जान्छन्, अनि जडीबुटीहरू धेरै जान्छन्, चिराइताहरू जान्छन् होइन। अनि त्यही भएर बढी एकदम बढी मेची भन्सार कार्यालयबाट सब नेपालको सबभन्दा बढी निर्यात हुने नाका भनेको मेची भन्सार कार्यालय नै हो। अनि आयातमा हेर्दाखेरि 4 अर्ब 20 करोड मूल्य बराबरको आयात मात्रै छ। 4 अर्ब 20 करोडको आयात छ भने निर्यात मात्र 15 अर्ब 24 करोड मूल्य बराबरको निर्यात चाहिँ भइरहेको छ। भनेपछि हाम्रो नाकाले चाहिँ निर्यातलाई नेपाल सरकारको नीतिअनुसार पनि निर्यातलाई प्रवर्धन गर्ने नै हो। अनि त्यही भएर हाम्रो क्वारेन्टाइन यहाँ अब नेपालको सबभन्दा धेरै अरू पनि भन्सार कार्यालय, क्वारेन्टाइन कार्यालय हुँदाखेरि आयात धेरै ठाउँमा आयातै बढी छन्। हेर्दाखेरि वीरगन्जमा पनि आयात धेरै छ, विराटनगरमा पनि आयात धेरै छ, अनि भैरवमा पनि आयातै बढी छ। तर निर्यात हुने बढी सबभन्दा ठुलो नाका भनेको यही पूर्वको मेची भन्सार कार्यालय हो। त्यही भएर यो चाहिँ कहाँबाट कहाँबाट आइरहेको छ भन्ने किसिमले चाहिँ हामीले यस्तो उत्पादनलाई हेर्दाखेरि इलाम चाहिँ अलैँची यहीँ छ, अदुवा यहीँ छ, चिराइतो पनि यतै छ, अमृसो यतै छ होइन, यतैबाट त गइरहेको छ। तर यो नाकालाई चाहिँ किन चाहिँ अब होइन राज्यले चाहिँ अलिकति ठुलो गरेको छ यहाँको अवस्था अहिले छलफल गर्नुपर्छ है, एकछिन 2 मिनट ल म त्यहाँ। अनि यो नाकामा चाहिँ यही विषयलाई लिएर हामीले चाहिँ यहाँ चाहिँ हजुरहरूको माझमा चाहिँ अब यहाँको कुरा पनि सुन्यौँ होइन, अनि सुनेर चाहिँ अनि त्यसपछि
उद्देश्य र फाइदाहरूको बारेमा भन्नुभयो र हजुरहरूले पनि केही थाहा पाउनुभयो। अब हाम्रो मुख्य उद्देश्य आजको प्लाण्ट क्वारेन्टाइन सरोकारवाला समन्वय बैठक। यो शब्दैले के देखिन्छ भने सरोकारवाला समन्वय बैठक भनेको हामी सबै लाइन एजेन्सी, कृषकदेखि लिएर व्यापारीदेखि लिएर भन्सारदेखि लिएर सशस्त्र साथीदेखि लिएर इलाका अथवा जति हाम्रो लाइन एजेन्सी हामी योसँग काम गरेको, एक्लैले कसैले म यो क्वारेन्टाइनलाई अगाडि बढाउँछु भनेर बढ्न सक्दैन। त्यही भएर नेपाल सरकारले एउटा नारा, एउटा हाम्रो कार्यक्रम जुन छन् यो सरोकारवाला समन्वय बैठक राखेछन्। यसमा अब हाम्रो केही प्रस्तावहरू हामीले पनि आवश्यक प्रस्तावहरू ल्याएछौँ। प्लाण्ट क्वारेन्टाइन प्रक्रिया सम्बन्धमा अर्को छ प्लाण्ट क्वारेन्टाइन पहिलो मान्यता प्राप्त भनेको जुनसुकै कार्यक्रममा पहिलो क्वारेन्टाइनको पहिलो कर्तव्य हुन्छ। कसरी हुन्छ अब त्यो व्याख्यान गर्दा होइन प्रश्न हुन्छन्। अर्को अवैध व्यापार नियन्त्रण सम्बन्धमा अथवा कानुनी प्रक्रिया नपुर्याइकन क्वारेन्टाइनमा गइयो भने के दण्ड जरिमाना छन् अथवा के छन् त्यो कुरो यसमा अब छन्। र यसमध्ये केही प्रस्तावहरू हजुरहरूको छ भने होइन राख्न पाउनुहुन्छ, त्यसमा छलफल गरौँ। कतिसम्म हामीले
पहिला सरहरूले कुरा सुन्नु।
सुरुमा के भन्यो भने प्लाण्ट क्वारेन्टाइन प्रक्रिया सम्बन्धमा माथि छलफल गर्दा कृषि तथा कृषिजन्य वस्तु पैठारी निकासी गर्दा बिरुवा क्वारेन्टाइन संरक्षण ऐन 2064 र नियमावली 2066 अनुसार मानव तथा वातावरणको जैविक सुरक्षा बायोसेक्युरिटीलाई मध्यनजर गरी स्वस्थ देखिने वस्तु मात्र ल्याउने र लैजाने, स्वस्थ देखिने वस्तुहरू जसमा माटो झारपातको बिउ नभएको त्यस्ता वस्तुहरू मात्र आयात निर्यात सहजीकरण गर्ने, प्रसारण हुने वस्तुहरू बिउ बिजन, बिरुवा, कलमी र अन्य प्रसारण वस्तुहरू विदेशबाट ल्याउनु पर्ने भएमा नाकामा रहेका प्लान्ट क्वारेन्टाइन कार्यालयमा जाँच गराउनु पर्ने, कुनै पनि रोग किराको लक्षण भएको, क्षतिग्रस्त भएको र सडे गलेका बिरुवा वा बिरुवाजन्य उपजहरूको जाँच गराउनु पर्ने लगायत प्लान्ट क्वारेन्टाइन प्रक्रिया पुरा गरेर मात्र पैठारी निकासी गर्न सरकारवालाको सहीकरण गर्ने निर्णय गरियो है सर। अर्को प्रस्ताव नम्बर 2 मा क्वारेन्टाइन पहिलो मान्यता सम्बन्धमा माथि छलफल गर्दा कृषि तथा पशु विकास मन्त्रालयको मिति 2079 2/5 को एसपिपी कोअर्डिनेसन कमिटी बैठकको निर्णयको बुँदा नम्बर ख बमोजिम क्वारेन्टाइन पहिलो फर्स्ट क्वारेन्टाइन फर्स्टको मान्यता अनुरूप क्वारेन्टाइन प्रक्रिया पुरा भएपछि मात्र अन्य सम्बन्धित निकायको आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने सबै सरकारवालाले पालना गर्ने। भन्नुको अर्थ जस्तै हाम्रो कृषिजन्य वस्तु ल्याउनुभन्दा पहिला हाम्रो प्रक्रिया छन्। अब हामीहरूले त्यसलाई चेक जाँच गरेर ओके भइसकेपछि मात्रै दोस्रो स्टेपमा भन्सार प्रक्रिया अथवा अर्को उसमा जान्छ, त्यसलाई भन्छ फर्स्ट अफ प्लान।
पहिला क्वालिटी हेर्ने, क्वालिटी ठिक छ भनेपछि होइन बल्ल भन्सारले आफ्नो नियमअनुसार राजस्व तिर्ने के गर्ने होइन अगाडि बढ्ने हो। पहिला त त्यो राम्रो छ कि छैन, ल्याउन पाउँदैन पाउँदैन त्यो पहिला हेर्ने।
अहिले त्यो हरियो तरकारीहरू काँक्रेभिट्टाबाट आयात हरियो तरकारीहरू भएको छ कि छैन नेपालमा?
कुन भन्नु?
हरियो तरकारीहरू आएको छ कि छैन?
आयात छ,
छैन।
छैन, आयात भइरहेछ
आयात भइरहेछ,
यहाँबाट
काँक्रेभिट्टाबाट
भइरहेछ,
काँक्रेभिट्टाबाट भइरहेछ भइरहेछ
भइरहेछ,
भइरहेछ,
भइरहेछ यहाँबाट
हरियो तरकारीहरू भइरहेछ।
हरियो तरकारी छ।
भइरहेछ।
अनि प्रश्न नम्बर 3 मा अवैध व्यापार नियन्त्रण सम्बन्धमा माथि छलफल गर्दा कृषि तथा कृषिजन्य वस्तुहरूको निकासी पैठारीमा जैविक सुरक्षा बायोसेक्युरिटीलाई मध्यनजर गरी अवैध व्यापार नियन्त्रणमा सबै सरकारवालाहरूले सहजीकरण गर्ने अथवा आफ्नो अफिसको नीति निर्देशन अनुसारमा के सहयोग गर्न सकिन्छ भनेर हामीले गर्नको लागि यो।
अब मेरो पनि एउटा प्रश्न चाहिँ के छ भने, जस्तो हामीले जस्तो अब पशुपतिनगरमा त प्लान्ट क्वारेन्टाइन छैन होइन, अब यहाँबाट चाहिँ प्लान्टहरू चाहिँ आयात निर्यात हुने भयो भने त यहाँको सेवाग्राहीहरूलाई त कस्टमरलाई त यहाँ त समस्या भयो नि त, यसको चाहिँ के विकल्प छ एउटा होइन। अब सामान्यतया हामीले कुनै त्यस्तो प्लान्टहरू पक्रिहाल्यौँ भने होइन, अब जस्तो म पहिला काँडाभित्र बस्दाखेरि पक्रिँदाखेरि त्यसलाई डिस्पोज गर्थ्यौँ हामी, डिस्पोज गर्दाखेरि प्लान्ट क्वारेन्टाइन तोकाकै मान्छेहरू आउनुहुन्थ्यो, त्यहाँ प्रतिनिधि राख्थ्यौँ, अनि उहाँहरूको अगाडि हामीले चाहिँ उहाँलाई चाहिँ प्रतिनिधि राखेर अनि हामी चाहिँ डिस्पोज गर्थ्यौँ। अब यहाँ हाम्रो त्यस्तो समस्या आयो भने के गर्ने होला त? यसको के छ यसको अब यो टाढो भएको हुनाले त्यो समस्या
अब यो सर, अब यो प्लान्ट क्वारेन्टाइन यहाँ छैन होइन, किनभने अब हामीले के गर्नुहुन्छ भन्दा काँक्रेभिट्टाबाटै होइन, अब अहिले त अनलाइन पनि सिस्टम छ, अनलाइनबाटै यो व्यापारीहरूले अनलाइनबाटै फारम भर्नुपर्छ क्या, एनएनएसडब्लु भन्छ त्यो एनएनएसडब्लुबाट अहिले त यस्तो पारदर्शिता छ कि सबै अनलाइनमै हो। उनले हाम्रो निवेदन दस्तुर, आयातको निवेदन दस्तुर त्यहीँ उताबाट सामान ल्याउनु पऱ्यो भने उनीहरूले निवेदन दस्तुर बापत 500 रुपियाँ अनलाइनमै बुझाउनुपर्छ क्या। अनि निर्यात हो भने निर्यातको 200 रुपियाँ हो राज्यले तोकेको हाम्रो प्लान्टको निवेदन दस्तुर है, त्यो राजस्व होइन होइन त्यो। अनि हामीले अहिलेसम्म हेर्दाखेरि काँक्रेभिट्टाबाटै होइन, अब हाम्रो उहाँ के अरे भरतपुर भन्सार कार्यालयमा पनि छ त्यहाँ है, ढाकामै त्यहीँ छ होइन। अनि त्यहाँबाट पनि एकदम डिमान्ड आइरहेछ कि प्लान्ट क्वारेन्टाइन यहाँ हुनु पऱ्यो, हामीलाई साह्रो भयो, यहाँ किसानहरूले होइन सब्जीहरू ल्याएछ, अब हाम्रोमा जिम्मा लगाएको छ, हामीले के गर्ने, प्लान्ट छैन भने हामीले मान्दैनौँ। अहिले राज्यको नियम यस्तो भयो कि प्लान्ट बाहेक होइन त्यो चाहिँ एनएनएसडब्लु फारमै लिँदैन प्लान्टले नदिएसम्म। अनि
सक्नुहुन्छ होला, अब हजुरहरूलाई मात्रै भन्नाले भएन, तर यहाँको किसानहरूले बहुत दुःख भएको छ, किनभने उत्पादन यहीँ छ धेरै,
पाएको छ।
धेरै छ।
अलैँचीदेखि लिएर अब यहाँ अदुवादेखि लिएर अम्लिसोदेखि लिएर सागसब्जीदेखि लिएर सबै है।
सबै नि साग सब्जीदेखि लिएर छ।
अब हामीहरूलाई डिएसपी साहबले भन्नु नि अगाडि सामान आयो इन्डियाबाट ल्यायो र मान्छेले जसरी तसरी बोकेर ल्यायो, अनि हाम्रो विभिन्न प्रहरी निकायबाट चाहिँ पक्रिएर आयो, तरकारी आयो, ल तरकारी 2 क्विन्टल आयो, त्यो तरकारी के गर्ने?
नमस्कार नमस्कार।
नलिलाम गर्नु होइन सर, लिलाम गरौँ, त्यसको परीक्षण छैन, नष्ट गरौँ, नष्ट गर्नु।
म ढिलो भएँ।
अब त्यो चिठी लिएर जाँदा कहाँनिर त यहाँबाट अब एक किसिमले भन्यो भने यो विषय यो कस्तो छ, खाना लायक छ कि छैन भनेर पर अब लिएर जान पनि सम्भव छैन सर, होइन र?
कानुन रूपमा त त्यो प्लान्ट क्वारेन्टाइन त नहुने भन्छ, फेरि जे गरे पनि नहुने भन्छ।
त्यो यहाँको अप्ठ्यारो त्यही नै हो हजुर। अब यहाँ भनेको
अब त्यही हो होइन। अब हजुरहरू सबैजना होइन अब मिल्नु पर्यो।
खाने यहाँको लिगल्ली हुनु पर्यो क्या।
लिगली चाहिँ हुनु पर्यो। अब यहाँनिर भयो, नेपालमा त भयो, तर यता इन्डियापट्टि भएन। इन्डियापट्टि छैन यो अहिले।
होइन, इन्डियाबाट तपाईँको पानीट्याङ्कीबाट दिन्छ होइन।